एमाले अध्यक्ष केपी शर्मा ओलीसँग टक्कर लिन मैदानमा आइन् विद्या भण्डारी। थापागाउँमा सम्पर्क कार्यालयको उद्घाटन, भन्छिन् म पछि हट्नेवाला छैन। भण्डारीले कार्यालय राखेको यो घर त्यही हो जहाँ मदन भण्डारीले 2068 सालमा चुनावी अभियान चलाएका थिए। कार्यालय उद्घाटन कार्यक्रममा सहभागी भए एमालेका वरिष्ठ नेताहरू पनि।
जननेता मदन भण्डारीको 75औं जन्मजयन्ती मूल समारोह समिति गठन भएको छ र देशभरि विचारको अभियान गर्ने सोच बनाएछ। त्यो सफल रहोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। आजको यस समारोह विशेष गरेर वैचारिक सन्दर्भमा आयोजना गरेको विशेष समारोह, त्यसको सुरुवातको लागि, अभियानको रूपमा सुरुवात गर्नको लागि यो कार्यक्रम आयोजना गरेको, यो कार्यालय उद्घाटन गरेको भन्ने मैले बुझेको छु। म पनि लामो समयदेखि नेपालको अग्रपङ्क्तिमा सक्रिय राजनीतिमा जीवन बिताएको एउटा व्यक्ति हो। खास गरेर हामीहरू यहाँ नयाँ पुस्ता हुनुहुन्छ र केही अग्रज पुस्ता पनि यहाँ हुनुहुन्छ। म उहाँहरूलाई के कुरा राख्न चाहन्छु भने 35-36 सालमा नेपालमा निरङ्कुश निर्दलीय व्यवस्था थियो। त्यो निरङ्कुश निर्दलीय व्यवस्थाले देशको उन्नति प्रगति गर्न सकेन, देशमा सुशासन भएन, भ्रष्टाचार मौलायो र जनताको जुन मौलिक अधिकार हो त्यो कुण्ठित भयो। बिरामीले उपचार पाएनन्, बेरोजगारले रोजगारी पाएनन्, पढ्न चाहनेहरूले पढ्न पाएनन् र शिक्षा स्वास्थ्यको पनि एकदमै अभाव रह्यो। सीमित वर्ग र सीमित परिवारले मात्रै त्यो चाहिँ प्राप्त गर्ने पहुँचमा रह्यो भन्ने कुराले हामीलाई आकर्षित गरेर हामीले त्यतिखेर पञ्चायती व्यवस्थाको विरुद्धमा शिक्षाको लागि, स्वास्थ्यको लागि, रोजगारीको लागि सबै जनताको पहुँच हुनुपर्छ भन्ने हिसाबले हामीले त्यो व्यवस्थाको विरुद्धमा आवाज उठायौँ र पञ्चायती व्यवस्थालाई हामीले धराशायी बनायौँ। व्यवस्था गलेर जनताको मागलाई सम्बोधन गर्ने गरी जनमत सङ्ग्रहको घोषणा गर्ने स्थितिसम्म हाम्रो त्यो 35-36 सालको विद्यार्थी आन्दोलनले गरेको हो भन्ने कुरा पनि म यहाँ नयाँ पुस्ताका भाइहरू, हाम्रा प्यारा अनुजहरूलाई म सुनाउन चाहन्छु। तर सत्तामा भएपछि आफ्नो सत्ताको सिटलाई, आफ्नो स्वार्थलाई पुरा गर्नको लागि सत्ताको दुरुपयोग हुँदो रहेछ। जनताले स्वतन्त्रता मागे, बहुदलीयता मागे, बोल्ने लेख्ने हक अधिकार मागे, शिक्षा स्वास्थ्य अर्थतन्त्रमा पहुँच मागे, जनमत सङ्ग्रह त घोषणा भयो, तर पञ्चायती सत्ताले दुरुपयोग गरेर थोरै मतले सुधारिएको पञ्चायती कि बहुदलीय व्यवस्था भन्नेमा जनमत सङ्ग्रह गरेको थियो, सुधारिएको पञ्चायतले चाहिँ जित्यो। तर त्यो लामो समय जान सकेन। 10 वर्ष पनि पुरा हुँदा नहुँदा फेरि जनताहरूले उठेर आफ्नो मौलिक हक अधिकारको लागि, राज्यबाट पाउनुपर्ने हक अधिकारको लागि आन्दोलन गरेपछि 45-46 सालको जनआन्दोलन पुरा भएर देशमा बहुदलीय व्यवस्था भयो र बहुदलीय व्यवस्था अगाडि बढ्यो। तर बहुदलीय व्यवस्थाभित्र पनि जसरी काम हुनुपर्ने, जनताको मागलाई, जनताको आकाङ्क्षालाई पुरा गर्नुको लागि, खास गरेर देशको राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रिय पुँजी, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउनु पर्ने, देशमा उद्योगहरू रोजगारीको सिर्जना गर्नुपर्ने त्यो ठाउँहरूमा राष्ट्रिय उद्योगहरू बिस्तारै विस्थापित हुने स्थितिमा गयो।
बेरोजगारी पनि मौलाइरह्यो। बेरोजगारीको कारणले गर्दाखेरि धेरै नवयुवाहरू चाहिँ रोजगारीको खोजीमा छटपटाउनु पर्ने परिस्थिति देशमा सिर्जना हुँदै गयो। तर त्यसलाई राम्रोसँग पुरा गर्ने उद्देश्य भनेको, त्यो पुरा गर्नुपर्ने जिम्मेवारी जवाफदेही भनेको राजनीतिक दलहरूको हो। मैले सबै कुरा नजिकबाट हेरिराखेको छु। म पनि राजनीतिक दलसँग आबद्ध भएर हामी सुरु हुँदाखेरि यो नेकपा एमाले भन्ने जन्मिसकेको थिएन। हामी आन्दोलनमा लाग्दाखेरि म भोजपुरमा जन्मेको मान्छे, म तपाईँहरूलाई सुनाउन चाहन्छु, धनकुटामा रातो झन्डा ग्रुप भन्ने थियो, हामी त्यसको अलिअलि सम्पर्कमा थियौँ। त्यसपछि बिस्तारै त्यो विस्तार हुँदै गएपछि कोअर्डिनेसन केन्द्र भनेर जन्मियो। कोअर्डिनेसन केन्द्रको सम्पर्कमा हामी पुग्यौँ र कोअर्डिनेसन केन्द्र हुँदै अनि माले भयो र माले स्थापनाको वास्तवमा भन्यो भने पहिलो सन्देश पर्चा छर्ने काम हामीले भोजपुर जिल्लामा गरेका थियौँ। अब त्यो कुरा इतिहासको कुरा हो। म हाम्रा अनुजहरूलाई भन्न चाहन्छु कि वर्तमान भनेको इतिहास हो। कुनै बेला तपाईँहरूले अब आउने पुस्तालाई आजको कुरा इतिहास जस्तो सुनाउनु पर्ने चाहिँ हुन्छ। त हुँदै गएपछि मालेबाट नेकपा एमाले भयो। एमाले भनेको त्यस्तो एकदमै के हो भन्ने कतिपय त्यो परिराखेको होला। एकीकृत मार्क्सवादी लेनिनवादी हो। कम्युनिस्ट पार्टीले आफ्नो अगाडि एउटा उपमा झुन्ड्यायो, हामी के यो सिद्धान्त मान्छौँ, हामी मार्क्सवाद लेनिनवाद मान्छौँ भन्ने कुरा। र त्यतिखेर मार्क्सवादी भन्ने छुट्टै पार्टी थियो र माले भन्ने छुट्टै पार्टी थियो र माले र मार्क्सवादीको बिचमा एकता भएकोले एकीकृत मार्क्सवादी लेनिनवादी भनेको हो। तर अहिले के भने एमाले भनेको एउटा ब्रान्ड जस्तो भइरहेको छ। खासमा चाहिँ नेकपा हो, नेपाल कम्युनिस्ट पार्टी। अब त्यसमा थुप्रै नेपालमा कम्युनिस्ट पार्टीहरू छन्, त्यसैले आफू चिनिनको लागि चाहिँ त्यस्तो खालको चाहिँ अहिले मानिसहरू नाम हुन्छ, नामको पछाडि थर गोत्रहरू लेख्छन् नि होइन, त्यस्तै खालको चाहिँ स्थिति जस्तो मात्रै मलाई लाग्छ। वास्तवमा भन्यो भने पार्टी हो, एउटा राजनीतिक दल हो, एउटा निश्चित दर्शन सिद्धान्तबाट अभिप्रेरित भएर राष्ट्रको सेवामा समर्पित संस्था हो पार्टी भनेको। तर आज देशमा गणतन्त्र आइसकेको छ। हामी राजनीतिक बदलावको हिसाबले धेरै माथि पुगिसकेका छौँ। हामी वास्तवमा भन्यो भने पूर्ण लोकतन्त्रको एउटा युगमा हामी प्रवेश गरेका छौँ। तर पनि जनताका कतिपय इच्छा आकाङ्क्षाहरू अहिले पनि पुरा हुन सकिराखेको छैन। केही समस्याहरू छन्, केही चुनौतीहरू छन्। एउटा त राजनीतिक दलहरूभित्र फस्टाएको जुन विकृति विसङ्गतिहरू छ त्यो पनि फस्टाइरहेका छन् र त्यसलाई समाधान गर्न पार्टीहरूले सकिरहेका छैनन्। पार्टीहरूले जुन देशमा सुशासन प्रवर्धन गर्नुपर्ने हो, राजनीतिक दल एउटा संस्थागत हिसाबले एउटा सिस्टममा प्रणालीमा जसरी जानुपर्ने हो त्यो जान सकिरहेको छैन। र राज्यका संयन्त्रहरू पनि जुन प्रणालीमा सञ्चालन हुनुपर्ने हो त्यो हुन सकिरहेको स्थिति छैन। अहिले संसदीय अभ्यासको कुरा गर्दाखेरि संसद नै एउटा चाहिँ निरीह थलो जस्तो भएर बसिरहेको छ। कानुनहरू समय अनुकूल कस्तो बनाउनु पर्ने भन्ने कुरामा ध्यान पूर्वक अध्ययन भइरहेको छैन। ठुला दलहरू आफैले अहिलेको संविधानमा प्रश्न उठाए र संविधान संशोधन गर्नुपर्छ भनेर सहमति गरेका छन्, तर पनि संविधानमा के अभाव रह्यो, के आवश्यकता छ, के गर्यो भने देशको समस्या समाधान हुन्छ भनेर छलफल हुन सकिरहेको छैन। कुनै व्यक्तिलाई केही आरोप लाग्यो, आरोप लागेको छ, पुष्टि भएको छैन, तर उसले बोल्न पाउँदैन, निलम्बित भइहाल्छ। के संसारमा यही हो न्याय? निर्वाचित भएर आएका छन् प्रतिनिधिहरू, जनप्रतिनिधिहरू हो, उनीहरूले एउटा आदर्श अनुसार काम गर्नुपर्छ। तर त्यो कसैले आरोप लगायो भन्दैमा एकैचोटि निलम्बनमा परिहाल्ने व्यवस्था कतिको लोकतान्त्रिक हो यो?